नमस्कार। आज छन्द साद्रुले विक्रीडित छन्दमा लेख्नुभएको छ आदरणीय कविवर कृष्ण शरण पाैडेलज्यूले। कविताको म वाचन गर्दछु। भित्तो देख्दछु चर्कँदो छ घरको, भत्कन्छ भत्कन्छ झैँ। पिँढी हेर्दछु चर्कँदो छ घरको, लत्कन्छ लत्कन्छ झैँ। छाना हेर्न पुगे भने गगनको, देखिन्छ तारागण। यस्तो हाल छ के गरौँ र कसरी हाँसु तिमी नै भन। यस्तो हाल छ के गरौँ र कसरी हाँसु तिमी नै भन। आँधी आउँछ बार बार घरका खाँबा बला भाँच्दछ। उल्का छाउँछ व्यङ्ग्य गर्छ ननीको लाखे बनी नाच्दछ। यो शैली अविराम चल्छ घरमा, छाइन्न छानु यहाँ। पिसिन्छन् घरका सदस्य जति छन्, बन्छन् नचानु यहाँ। पिसिन्छन् घरका सदस्य जति छन्, बन्छन् नचानु यहाँ। लाग्छन् घाम परन्तु रात घरमा उस्तै छ हाम्रो किन। उल्कापात र वज्रपात घरमा उस्तै छ हाम्रो किन। हाम्रो आँगन धुली धुसर हुने के यो अभिशाप हो। हाम्रै हात र पाउ जर्जर हुने यो के महापाप हो। हाम्रै हात र पाउ जर्जर हुने यो के महापाप हो। हामी भोलि बनाउँछौँ घर भनी एउटा करायो यता। हामी भव्य गराउँछौँ घर भनी अर्को करायो उता। ताना ताना हुँदा हुँदै समयले काटेर नेटो गयो। बन्ने आशा लिँदा लिँदै युग बित्यो यो के भयो के भयो। बन्ने आशा लिँदा लिँदै युग बित्यो यो के भयो के भयो। अर्को छैन विकल्प आज घरको निर्माण भन्दा पर। कामै गर्न हुँदैन अन्य घरको निर्माण भन्दा पर। मायाले मुटुले बनाउनु छ यो आत्मीय हाम्रो घर। सच्चा शिल्पकला दिएपछि भने बन्ने छ यो सुन्दर। सच्चा शिल्पकला दिएपछि भने बन्ने छ यो सुन्दर। सच्चा शिल्पकला दिएपछि भने बन्ने छ यो सुन्दर। र यो घर बनाउनु छ भन्ने शीर्षकमा लेख्नुभएको थियो कविता आदरणीय कविवर भरतपुर 1 चितवनमा बस्नुहुने कृष्ण शरण पाैडेलज्यूले। र यो रचनाको वाचन यहाँहरूलाई छोड्दै आजको बसाइबाट म रमन भट्टराई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।